मैले सोधिहालेँ ल हजुरलाई, सुरुवातमा कति लगानी गर्नुभएको थियो हजुरले?
हजुर, 3000 हो, 3000।
3000 लगानी गर्नु। कहाँबाट किन्नुभयो उन?
सुरुमा तर मैले सुरुमा गर्दाखेरि चाहिँ यो प्रडक्ट सुरु गरेँ, फेल गरेको थिएन। सुरुमा कटन ब्यागहरू, यो नेचुरलको हेम्पको ब्याग, अल्लोको ब्यागहरू गरेको थिएँ, गरेँ, सुरु गर्यो।
हेमको अल्लोकोबाट 3000 लगानी गरेर सुरु गर्नुभयो। यहाँ कतिजना महिला दिदीबहिनीहरू हुनुहुन्छ अहिले चाहिँ?
यहाँ अहिले चाहिँ 125 जना यही फ्याक्ट्रीभित्र काम गर्छ।
नि त होइन?
आमाको अब बच्चाहरू घरमा कहाँ राखौँ कहाँ राखौँ हुन्छ होइन, अब काम पनि गर्नु पर्यो, फेरि बच्चा छोड्न पनि मिलेन।
हजुर हजुर हजुर
त्यही भएर बच्चाहरू यो कोठामा खेलाउन राखेर आमाहरूले ल्याएर यो कोठामा छोडेपछि बच्चाहरू रमाइलोसँग खेलिरहेको हुन्छ, आमा अर्को रुममा काम गरिरहेको हुन्छ।
हजुर
एक वर्ष जति भयो मैले चाहिँ यहाँ केटी केटी सबै भएकोले अब पिरियड हुँदाखेरि पनि कोहीसँग त प्याड हुँदैन, त्यो प्रब्लम हुन्छ।
हजुर।
त्यो सोचेर फेरि अनि यो एउटा पनि फ्रीमा यहाँ अफिसभित्र काम गर्ने महिला सबैलाई चाहिँ सेनिटरी प्याड चाहिँ फ्रीमा छ तयार गरेको।
कुन कुन देशमा जान्छ तपाईँको यहाँबाट सामान?
यो अहिले बढी चाहिँ नि अमेरिका युएसए जान्छ, अनि त्यसपछि युरोप दोस्रोमा हो, अनि अर्को जापान, एसियन कन्ट्री एउटा दुइटा पनि छ। त्यही भएर पहिला चाहिँ हामी एउटा सानो मेसिनबाट त्यो निडललाई डिटेक्ट गर्थ्यो, त्यसबाट मात्र गरेको भएन भनेर अब चाहिँ यो निडल डिटेक्टर हो, यो मेटलको डिटेक्टर।
हजुर। यसले थाहा हुन्छ, यसले चाहिँ
यसमा चाहिँ यहाँ राख्यो भने निडल भयो भने यहाँसम्म जान्छ, आवाज छ भने फिर्ता आउँछ,
सुईहरू केही छ कि छैन भित्र भनेर यसले चेक गर्ने भयो।
चेक
वाउ, यो चाहिँ भेडाको उनबाट बनेको जुत्ता, भेडाको उनबाट बनेको यो चाहिँ के हो त? फुल। यो देखिराख्नु भएको जुन छ यो भेडाको उनबाट बनेको हो। यो पनि भेडाकै उनबाट बनेको हो है। यो पनि भेडाकै उनबाट बनेको हो। यो भेडाकै उनबाट बनेको हो। कस्तो देखिरहेछ भिडियो? यो पनि भेडाकै उनबाट बनेको हो। म आइपुगेको छु नुप्चे क्राफ्टमा र मेरो साथमा हुनुहुन्छ नुप्चे क्राफ्टको सिइओ।
नमस्ते, म शान्ति श्रेष्ठ, म नुप्से क्राफ्टको सिइओ हो।
हजुरको शुभ नाम? हजुर
मैले चाहिँ यो सञ्चालन झन्डै 25 वर्षभन्दा अगाडि मैले सञ्चालन गरेको यो नुप्से क्राफ्ट चाहिँ अहिले मैले चाहिँ कम्पनीको नाम चेन्ज गरेको यो 6-7 वर्ष जति भयो।
हजुर। त्योभन्दा अगाडि चाहिँ के थियो?
चाहिँ अर्कै थियो, फ्रेन्ड ह्यान्डिक्राफ्ट भनेर थियो, चाहिँ नै
हजुर, भनेपछि चाहिँ नुप्चे क्राफ्ट भनेर सुरु गर्नुभएको चाहिँ 9-10 वर्ष भयो। यही फिल्डमा लाग्नुभएको 25 वर्ष भयो।
भयो चाहिँ 25 वर्ष। हजुर,
25 वर्ष अगाडि तपाईँलाई के सोच आयो र मतलब हुन्छ नि त्यतिखेर यो यस्तो ह्यान्डिक्राफ्टको खासै के थियो त, मतलब बजार के थियो, कसरी चाहिँ हजुरले यो सोच आयो, मलाई त्यो बताइदिनुहोस् न।
यो चाहिँ 25 वर्ष अगाडि मैले यही सम्बन्धी एक हप्ताको ट्रेनिङ लिएको थिएँ।
हजुर
ल, मैले चाहिँ 25 वर्षभन्दा अगाडि मैले यो फिल्म सुरु गरेको हो।
हजुर।
अनि यो सुरु गर्न अगाडि चाहिँ मैले धेरै नै ट्रेनिङहरू लिएको थिएँ।
मतलब यस्तो ह्यान्डिक्राफ्टको, ए मतलब ह्यान्डिक्राफ्ट बाहेक अरू अरू सबैको?
त्यसमध्येमा ह्यान्डिक्राफ्ट अरू पनि म्यानेजमेन्ट त्यस्तो त्यस्तो पनि थुप्रै लिएको थिएँ मैले, सानो सानो एक हप्ताको, 15 दिनको, एक महिनाको त्यो ट्रेनिङ चाहिँ मैले धेरै नै लिएँ।
मलाई यहाँनिर ट्याक्क काट्छु ल यो कुरा, किनभनेदेखि नि तपाईँ भोटाहिटीको होइन, तपाईँहरू पुरानो यहाँको बासिन्दा होइन।
हजुर, हो हो,
अब यदि भन्ने सरसर्ती हेरेर मैले नर्मल्ली हेरेर भन्दाखेरि चाहिँ खासै त्यस्तो पैसाको दुःख भएर हुन्छ नि होइन, श्रीमानलाई पैसा माग्न नपरोस् भनेर त्यसरी होइन जस्तो लाग्छ मलाई।
छैन।
तपाईँले भन्नुभयो नि त विभिन्न सिपहरू सिकेँ भन्नुहुन्छ, तपाईँलाई भित्रैबाट मनबाट आएर त सिक्नु भयो होला पक्कै।
मलाई चाहिँ खास एकदम मलाई भित्रैदेखि चाहिँ म कोहीसँग पनि डिपेन्ड भएर बस्न मलाई मन नपर्ने। अहिले पनि म सकेसम्म म चाहिँ कसैलाई काम अराउन नपरोस्, मेरो काम म आफै गर्छु भनेर मेरो त्यस्तो सोच भएको हो।
हजुर हजुर
अनि अब पैसा पनि त्यो बेलादेखि मलाई पैसाले त्यति खाँचो त थिएन, तर पनि आफै इन्डिपेन्डेन्ट हुनलाई, कोहीसँग डिपेन्ड नहुनलाई दुई चार पैसा आफूले कमायो भने त कसैसँग त्यो पैसा पनि त माग्नु परेन नि त।
हजुर हजुर हजुर। भनिसकेपछि तपाईँले धेरै ट्रेनिङहरू लिनुभयो 25 वर्ष अगाडि होइन, त्यसपछि त्यो लिएको मध्ये यो जुन फेल्ट, यो भेडाको उनको,
धेरै लिएँ मैले। मध्ये फेल्टको पनि म एक हप्ताको मैले ट्रेनिङ लिएको थिएँ।
हजुर
यो ट्रेनिङ लिइसकेपछि चाहिँ लास्टमा जुन क्लोजिङ भनेर गरिन्छ, त्यो क्लोजिङमा चाहिँ जहाँ ट्रेनिङ दिएको हो, यो ट्रेनिङ चाहिँ मैले मानुषी भन्ने संस्थामा लिएको हो। त्यो मानुषी भन्ने संस्थामा क्लोजिङ गर्दाखेरि त्यहाँको चेयरपर्सनले जुन एउटा लेक्चर दिनुहुन्छ, त्यो दिँदाखेरि चाहिँ फेल्टको बारेमा उहाँले बुझाउँदाखेरि फेल्ट भनेको चाहिँ नि युरोपमा अथवा जाडो कन्ट्रीमा यो न्यानो हुने कुरा भएकोले एकदमै चल्छ, यसको डिमान्ड एकदमै छ, यसको प्रडक्ट गर्न सक्यो भने मार्केटको प्रब्लमै हुँदैन भनेर एउटा सानो भन्नुभएको थियो। त्यो चाहिँ मेरो दिमागमा एकदम क्लिक भयो। अब जुनसुकै प्रडक्टको स्टार्ट गर्दाखेरि पनि प्रब्लम आउने भनेको मार्केटमै हो कि सामान प्रडक्सन गऱ्यो त्यो कहाँ बेच्ने त भन्ने कुरा आउँछ होइन। जब कुनै पनि सामान प्रडक्सन गर्दाखेरि त्यो मार्केटकै प्रब्लम हुँदैन भने त त्योभन्दा राम्रो त अरू के हुन्छ। अनि त्यसरी चाहिँ मलाई त्यो कुराले क्लिक गरेकोले अनि मैले फेल्टबाट सुरु गरेको।
हजुर, सुरुवात गर्नुभयो। मैले सोधिहालेँ ल हजुरलाई, सुरुवातमा कति लगानी गर्नुभएको थियो हजुरले?
हजुर, 3000 हो, 3000
3000 लगानी गर्नु। कहाँबाट किन्नुभयो उन?
सुरुमा। तर मैले सुरुमा गर्दाखेरि चाहिँ यो प्रडक्ट सुरु गरेँ, फेल गरेको थिएन। सुरुमा कटन ब्यागहरू, यो नेचुरलको हेम्पको ब्याग, अल्लोको ब्यागहरू गरेको थिएँ, गरेर सुरु गर्यो।
हेमको अल्लोकोबाट 3000 लगानी गरेर सुरु गर्नुभयो।
तर त्यसको मार्केट चाहिँ म सन्तोष भइनँ होइन।
हजुर
अब त्यो मार्केट पाएन, नपाएपछि जब मार्केटै पाउँदैन सस्टेन हुन गाह्रो हुन्छ कम्पनी। अनि त्यसलाई अब प्रडक्ट लाइन चेन्ज गर्ने भनेर के गर्ने त भनेर सोद्धाखेरि जुन त्यो फेल्टको ट्रेनिङ लिँदाखेरि भनेको त्यो वर्ड चाहिँ मलाई दिमागमा जहिले पनि क्लिक भइरहेको थियो।
हजुर,
अनि किन फेल्टै नगर्ने त भनेर अनि चाहिँ फेरि फेल्ट गरेको।
फेल्ट गर्नुभयो। कतिजना कामदार राख्नु भएको थियो सुरुमा?
सुरुमा त म एक्लैले गरेको भने पनि भयो।
एक्लैले गर्नुभयो। तपाईँलाई याद छ तपाईँले सुरुमा कुन प्रोडक्ट बनाउनु भएको थियो?
सुरुमा ब्यागहरू, फेल्टको चाहिँ ब्यागहरू बनाएको थियो, अनि त्यो ब्यागहरूबाटै हो सुरु गरेको।
ब्यागहरू बनाउनु भयो। ब्यागहरू बनाउनु भयो। त्यसपछि अहिले कतिवटा प्रोडक्ट बन्छ कि तपाईँको यो जुन प्रोडक्ट त म त देखाएर सक्दै नसक्ने भइसक्यो कि।
अहिले त लाखौँ छ, लाखौँ छ अहिले त।
हेर्नु त प्रोडक्टहरू के के हो के के हो यो त है। यो सानो के भन्छ यो सामानहरू राख्ने चिज भयो है।
जे पनि भन्छ, जे पनि भन्छ,
नबन्ने भन्ने कुरा केही पनि छैन,
केही छैन। इमेजिन गर्नुपर्छ, जे पनि भन्छ।
इमेजिन चाहिँ गर्नु पर्यो।
गर्नु पर्यो। यस्तो बनाउँछु भनेर एउटा इमेजिन गरे जे पनि भन्छ यसबाट।
यहाँ कतिजना महिला दिदीबहिनीहरू हुनुहुन्छ अहिले चाहिँ?
यहाँ अहिले चाहिँ 125 जना यही फ्याक्ट्रीभित्र काम गर्छ। अनि 125 मध्ये डेली आउने चाहिँ 100, 105 चाहिँ नि रेगुलरै आइराखेको हुन्छ,
100 जना त आउनुहुन्छ नै, 105देखि त्यति चाहिँ आउनुहुन्छ, रेगुलर आउनुहुन्छ यहीँ काम गर्नको लागि।
आउनुहुन्छ।
यहीँ आसपासबाट आउनुहुन्छ?
धेरै 50% भन्दा बढी चाहिँ यता वरपरकै छ, अनि अलिअलि चाहिँ टाढा टाढाको पनि छ।
हजुर, टाढा टाढाको पनि छ। यहाँनिर धेरैजना चाहिँ दिदीबहिनी हुनुहुन्छ है।
दिदीबहिनी नै हो।
हजुर, वाउ, यो भिडियो हेरेर बस्ने हाम्रो दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अचेल धेरै विदेश जाने लहर चलिराखेको छ। जसलाई पनि नेपालमा केही छैन, विदेश जाउँ, विदेशमा राम्रो अपर्च्युनिटी छ भनेर सबैले त्यही भन्नुहुन्छ। म चाहिँ नि त्यो होइन, नेपालमै बसेर स्ट्रगल गर्यो, मेहनत गर्यो भने चाहिँ नेपालमा पनि धेरै अपर्च्युनिटीहरू छ। तर त्यो आफूले खोज्न सक्नुपर्छ, गर्न सक्नुपर्छ, मेहनत गर्न सक्नुपर्छ, त्यो स्ट्रगल धेरै धेरै गर्नुपर्छ। यो त्यत्तिकै सानोतिनो स्ट्रगलले चाहिँ हुँदैन। मैले पनि यहाँसम्म पुग्नलाई चाहिँ म्याक्सिममै स्ट्रगल गरेको छु। त्यो बेलामा मैले जुन मेहनत गरेँ त्यो अहिले सम्झिँदाखेरि मैले कसरी गरेँ होला, मलाई नै अहिले अचम्म लाग्छ।
तपाईँको मलाई अलिकति सोध्न मन लागेको कुरा नि, अहिले त नेपाली समाजमा अझै पनि बुहारीहरूले बाहिर गएर काम नगरोस् भन्ने हुन्छ भने 25 वर्ष अगाडि कस्तो थियो?
भन्नु हो। 25 वर्ष अगाडि नगर नै भन्ने थियो, तर मेरो फ्यामिलीमा चाहिँ धेरै जसो केटी, धेरै जसो मतलब मेरो आमाजू अनि मेरो दाइको छोरीहरू केटीहरू सबैजना जब गर्ने त्यसो भएकोले बाहिर जानलाई म मेरो घरमा चाहिँ खासै रोकटोक थिएन, मलाई चाहिँ फ्री थियो।
रोकटोक थिएन। जहाँसम्म मलाई लाग्छ, मलाई पनि त्यही फिल हुन्छ, किनभनेदेखि उहाँको सासु आमा जो हुनुहुन्छ उहाँ चाहिँ फर्स्ट कवयित्री हुनुहुन्छ, कविता लेख्ने मान्छे हुनुहुन्छ है।
कवियत्री
त्यसकारण पहिलो कवि बस्ने घरको बुहारी हुनुहुन्छ नि त उहाँ, त्यो हुनाले त्यस्तो रोकटोक चाहिँ भएन होला।
हो,
तर नेपाली समाजको समग्रमा कुरा गर्ने हो भने चाहिँ त्यो थियो पक्कै पनि।
छ।
अहिले जोस राम्रो भइरहेछ
राम्रो, धेरै राम्रो छ, सन्तोष छु।
है अरूभन्दा नि।
त्यो सन्तोषमा पनि अब मलाई चाहिँ यो पैसाको भन्दा पनि यहाँ जुन काम गर्ने दिदीबहिनीहरू आउनुहुन्छ नि, उहाँहरू आएर सुरुमा उनीहरू आएर काम गर्दाखेरि र उहाँ 1-2 महिनापछि काम गरिसकेपछि उनीहरू जुन खुसी पैसा स्यालेरी हामी दिन्छु त्यति बेला उनीहरू जुन खुसी हुन्छ, त्यो स्यालेरीले जुन उसको छोराछोरीहरूलाई केही मद्दत हुन्छ, अनि त्यति बेला चाहिँ मलाई धेरै खुसी लाग्छ।
हजुर।
मलाई आफूलाई पैसा नभए पनि हुन्छ, बरु उनीहरू खुसी भएको देखेर म धेरै आत्मसन्तुष्टि हुन्छ। मलाई चाहिँ त्यो मेन पार्ट चाहिँ त्यही हो।
हजुर, सबैजना महिला हुनुहुन्छ, त्यो हुनाले उहाँले यो कोठा बनाउनु भएको रे।
महिला
यो कोठा हो बच्चा खेल्ने कोठा, यहाँ बच्चाहरू आउनुहुन्छ नि त होइन?
आमाको अब बच्चाहरू घरमा कहाँ राखौँ कहाँ राखौँ हुन्छ होइन, अब काम पनि गर्नु पर्यो, फेरि बच्चा छोड्न पनि मिलेन, त्यही भएर बच्चाहरू यो कोठामा खेलाउन राखेर आमाहरूले ल्याएर यो कोठामा छोडेपछि बच्चाहरू रमाइलोसँग खेलिरहेको हुन्छ, आमा अर्को रुममा काम गरिरहेको हुन्छ।
हजुर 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 हजुर
एक वर्ष जति भयो मैले चाहिँ यहाँ केटी केटी सबै भएकोले अब पिरियड हुँदाखेरि पनि कोहीसँग त प्याड हुँदैन, त्यो प्रब्लम हुन्छ, त्यो सोचेर फेरि अनि यो एउटा पनि फ्रीमा यहाँ अफिसभित्र काम गर्ने महिला सबैलाई चाहिँ सेनिटरी प्याड चाहिँ फ्रीमा छ,
हजुर। सेनिटरी प्याड चाहिँ फ्रीमा पाइने भयो।
फ्रीमा तयार गरेको।
कुन कुन देशमा जान्छ तपाईँको यहाँबाट सामान?
यो अहिले बढी चाहिँ नि अमेरिका युएसए जान्छ, अनि त्यसपछि युरोप दोस्रोमा हो, अनि अर्को जापान, एसियन कन्ट्री एउटा दुइटा पनि छ, त्यो मोस्टली चाहिँ युएसए नै जान्छ।
हजुर, नेपालमै पनि बेच्ने त्यस्तो केही छ?
नेपालमा लोकल्ली थोरै कसै कसैले लिन्छ, तर एकदमै एकदमै कम, 100% एक्सपोर्ट भन्नुपर्छ, एक्सपोर्ट।
एकदमै कम, 100% नै एक्सपोर्ट। ओके,
अनि अहिले पछि मैले गरेको अर्को एउटा काम चाहिँ यो कस्टमरको डिमान्डमा आएको भए यो मेसिन हो।
यो मेसिन यसले के गर्ने हो र?
यो चाहिँ हाम्रो यो जुन सामान छ त्यो सामानमा भित्र हामीले कोचिसकेपछि भित्र सियो जान्छ कि अब काम गर्नेहरूले त झुटो के साँचो बोल्दैन, कसै कसैले त भित्र गए पनि भन्दैन नि त हामीलाई।
हजुर, झुक्केर झुक्केर गएको नि हुनसक्छ।
अब त्यो सियो फेरि बाहिर एक्सपोर्ट गरेर बाहिर पत्ता लगायो भने हाम्रो कम्पनीलाई धेरै नै नराम्रो हुन्छ। त्यही भएर पहिला चाहिँ हामी एउटा सानो मेसिनबाट त्यो निडललाई डिटेक्ट गर्थ्यो, त्यसबाट मात्र गरेको भएन भनेर अब चाहिँ यो निडल डिटेक्टर हो, यो मेटलको डिटेक्टर।
हजुर, यसले थाहा हुन्छ, यसले चाहिँ
यसमा चाहिँ यहाँ राख्यो भने निडल भयो भने यहाँसम्म जान्छ, आवाज छ भने फिर्ता आउँछ,
सुईहरू केही छ कि छैन भित्र भनेर यसले चेक गर्ने भयो, यसले जाँच गर्छ, त्यसपछि पास भयो।
चेक गर्ने। यहाँबाट पास भयो भने मात्र हामी बाहिर पठाउँछौँ, नभए चाहिँ हामी फेरि अर्को बनाउँछौँ।
हस्, thank you so much.
Thank you, thank you, thank you.
एकदम धेरै बिजी हुनुहुन्छ तपाईँ मलाई लाग्छ, किनकि आज म यस्तो दिनमा आइपुगेँ यहाँ फेरि कम्पनीमा। तपाईँको यहाँनिर जो यहाँ काम गर्नुहुन्छ सबैको मुटु जाँच्ने, फ्रीमा मुटु जाँच्ने कार्यक्रम भइरहेको छ।
हो,
डाक्टर को हुनुहुन्छ हाम्रो?
Doctor Prakash Raj Regmi,
Doctor Prakash Raj Regmi,
senior doctor हो।
senior doctor हुनुहुन्छ प्रकाश राज रेग्मी, जो चाहिँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ।
हजुर, हो हो,
उहाँबाट यहाँनिर काम गर्ने सबै स्टाफहरूको चाहिँ मुटुको जाँच भइरहेको छ होइन।
सबैलाई हो, हजुर,
त्यसकारण तपाईँ बिजी हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। हजुरको टाइम मैले यति नै लिएँ, म एकचोटि प्रोडक्टहरू चाहिँ देखाउँछु है।
हस् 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 हस्।
हस् हस्, thank you.